बेबोलाई चाहिँ बोलाउँदा बोलाउँदै पनि इग्नोर हानिन् मलाई भनेर गुनासो पोख्ने को हुन् त? पहिला उहाँको कुरा सुनौँ है साथीहरू।
आज दिउँसो म न्यु रोड गएको थिएँ कि, न्यु रोड जाँदाखेरि मोजा पसलमा गएको थिएँ मोजा किन्नको लागि। अनि त्यहाँ एकजना बहिनी भेट भयो क्या, तपाईँहरूले चिन्नुभएको पनि हो। अनि जे होस् मैले पनि उसको ब्लगहरू अनि टिकटक भिडियोहरू पनि हेरिरहन्थेँ, जे होस् राम्रै लाग्थ्यो होइन, बोली यताउति मान्छे राम्रै लाग्थ्यो ऊ त। अनि त्यो बहिनीको नाम चाहिँ बेबो हो, बहिनी नै भन्नु, मभन्दा बहिनी नै हो होइन, बेबो अब भिडियो के अरे युट्युब भिडियो बनाउने।
मभन्दा बहिनी।
अनि जस अब सबैले अब चिन्नुभएको हो नि त त्यो बहिनीलाई।
हो।
अनि मैले पनि जे उसको भिडियोहरू हेरिरहन्थेँ। अनि मोजा, म न्यु रोडमा मोजा किन्न गएँ। अनि त्यो बहिनी अलिक तलपट्टि, म चाहिँ अलिकति पसलभित्र अनि थिएँ। अनि मोजा छान्दै थिएँ होइन, मोजा छान्दै थिएँ। अनि त्यो बहिनी पनि त्यहीँ ठ्याक्कै आएको रहेछ, अनि मोजा किन्नलाई आएको रहेछ। अनि उसको बोली दुईजना साथी रहेछ क्या, ऊ र एकजना उसको को साथी थियो। अनि ठ्याक्क मेरो उसको बोली कानमा पऱ्यो नि त। अनि यसो फर्केर हेरेँ क्या, अनि यसरी फर्केर हेरेँ होइन। अनि अब मैले त उसको पनि भ्लगहरू हेरिरहन्थेँ नि त, अब युट्युब टिकटकहरू भिडियोहरू हेरिरहन्थेँ, जस राम्रै लाग्थ्यो मान्छे होइन, अब भिडियो ब्लगहरू हेर्दाखेरि। अनि देखेपछि अब युट्युबमा देखिरहेको मेरो चाहिँ फेरि बानी के छ भने कसैलाई देखेपछि बोलिहाल्ने क्या। अनि त्यसरी नै अनि मैले के भने, अनि तपाईँ त बेबो बहिनी होइन भनेर यसरी हातमा यसरी हात गरेँ क्या मैले। अनि मैले त्यसो भनेँ होइन, अनि त्यो बहिनीले एक मुखबाट एउटा जवाफ पनि दिएन क्या, म हजुर म हो यता हुन्छ नि त, तपाईँको भिडियो हेरिरहन्थेँ म त भनेर यसो पनि भनेँ क्या मैले। अनि उसले केही नभनेको, उसको छेउपट्टिको साथीले अनि अझै हजुर पनि उसले पनि केही पनि नभनेको, यो मुखको आवाज चाहिँ भनेर क्या। म त छक्कै परेँ। अनि बेकारै भनेछु क्या हो, मैले त तपाईँलाई चिनेछु यताउति, बेकारै भनेछु जस्तो भयो कि एकछिन। अनि उनीहरू फेरि फनक्क गइहाले होइन, गइहाले। अनि त्यो पसलको भाइले मलाई, दिदी को हो, तपाईँले चिन्नुभएको मान्छे हो भनेर, चिनेको त होइन, जस्तै भ्लगहरूमा अनि टिकटकहरूमा देखिरहन्थेँ, त्यही भएर अनि बोलाएको, मैले बोलेको अनि भने। अनि तपाईँले बोलेको उसले त केही जवाफ पनि दिएन त, किन यस्तो अलिकति ठुलो पल्टेको हो क्या, कस्तो घमण्डी मान्छे भनेको त भाइले। अनि त्यही त म पनि छक्कै परेँ भाइ, खै किन नबोलेको, किन बेकार मैले मेरै इन्सल्ट, मेरो बोलीको खेरै गयो क्या त्यहाँ। अनि हजुर दिदी यता जे भने पनि भइहाल्थ्यो नि त होइन। अनि ए मै उस्तो क्या, मै उस्तो त्यो मान्छेलाई के अब खै किन नबोलेको, अनि के हो कसो हो, जसको भिडियोहरू हेरिरहन्थेँ। मान्छेहरू कस्तो हुन्छ नि, अचम्मै लाग्यो क्या मलाई त, छक्कै। म त अनि यहाँ आउँदा पनि क्या कस्तो के अप्ठ्यारो, बेकारै बोलेछु बेकारै भनेछु भन्ने भयो क्या मलाई त, बेकारै मेरै मलाई लाज भयो क्या। मैले यहाँ आएर दुई तिनजना मेरो साथीहरूलाई पनि सुनाएँ, यस्तो बाबा के बोल्यो। अब पल्लो अर्को साथीले पो त मात्र क्या, उसले पनि होइन, उसको साथीले चाहिँ मात्र त्यही आवाजले बोलेको, हजुर हो यता केही छैन क्या। म त छक्क परेँ त्यो भाइ र म त एकछिन त्यहाँ 2-3 मिनट गफ पनि गऱ्यौँ क्या।
गफ होइन, कुरा चाहिँ काट्नु भयो होला।
बाफरे, अनि को भनेर युट्युब चलाउने बहिनीहरू हो, बहिनी हो त्यो बेबो बहिनी भने क्या मैले। एउटा मान्छेको हुन्छ नि होइन, मैले सब अब देखेपछि त भिडियो अब हेरिरहन्थेँ, अब देखेपछि मैले पनि बोली भनिहालेँ क्या त बेबो बहिनी होइन भनेर। तर मलाई चाहिँ आज एकदमै नराम्रो लाग्यो कि बेकारै भनेछु, बरु देखेको पनि नदेखे जस्तो गर्नुपर्ने रहेछ है मान्छेलाई। तर अब चाहिँ मलाई त यति कुरा चाहिँ थाहा भयो कि कोही जोसुकै होस्, यो भिडियो मार्फत होस् जोसुकै होस्, अह तपाईँलाई मैले भिडियोमा हेरेको थिएँ, यो टिकटकमा हेरेको थिएँ, यता नभन्नु नहुने रहेछ क्या मान्छेलाई। त्यो बहिनीले त केही न अह, म त फनक्क फनक्क गएँ कि म त छक्क परेँ, छक्क परेँ। म त के भन्नु न के, त्यो भाइ र म त एकछिन त्यो भाइले मेरो अनुहार हेर्दै थियो, मैले उसको अनुहार हेर्दै थिएँ, के त्यत्तिकै त्यत्तिकै क्या। बाफ्रे, आज चाहिँ मान्छेहरू चाहिँ मैले चिनेँ क्या त्यसरी। अब जे भयो भने युट्युब चलाइरहेको बहिनी हो होइन, अनि टिकटकमा देखिरहन्थेँ यताउति, कहिले काहीँ के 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 प्रोग्रामहरूमा यताउति देखिरहने मान्छे ए हुन्छ नि, हजुर म यताउति बोलिन्छ नि त, एउटा मान्छेको बोली त हो नि, के यति दुई शब्द बोल्दा के जान्थ्यो र, अनि तर मलाई चाहिँ मेरो बोलीको केही भ्यालु नै भएन क्या, त्यहाँ चाहिँ केही भ्यालु नै भएन।
जान त केही जाँदैन। यहाँनिर चाहिँ मलाई के भन्न मन लाग्यो भने उहाँले भन्नुभयो नि मैले यसरी टच गरेर चाहिँ बेबो हो तपाईँ भनेर भन्ने कुरा गर्नुभयो नि, त्यहाँनिरमा चाहिँ अलिकति मान्छेले झसङ्ग पनि हुनसक्छ, ब्याड टच ठानेको पनि हुनसक्छ, टच नगरिकन यत्तिकै बोल्ने बानी राम्रो हो जस्तो मलाई लाग्छ है। अनि बेबो त्यस्तो मान्छे छ जस्तो त लाग्दैन, तर कहिलेकाहीँ के हुन्छ भने मन मस्तिष्क दिमागले अरू नै कुरा सोचिरहेको हुन्छ, भ्याक्क आएर कसैले छोएर यसरी बेबो हो तपाईँ, बेबो हो भनेर कोही त तान्छन् है, नराम्रो तरिकाले रिस उठ्ने गरेर पनि तान्या हुन्छ क्या। त्यस्तो मैले पनि भोगेको छु होइन।
अनि त्यति बेला बोल्नुभन्दा पनि त्यहाँबाट म कसरी निस्क्यौँ चाहिँ टाइपको चाहिँ थट्स आउँदो रहेछ क्या। एकचोटि म पनि टिकटकमा बेसरी भाइरल भएको हेर्नु, सब्जी किन्न गएको, सब्जी किन्न जाँदाखेरि मलाई यसरी क्या, यसरी तानेको क्या, तपाईँ नैना हो भनेर क्या। मान्छे एक सुरमा हिँडिराखेको हुन्छ, के सोचिराखेको हुन्छ, कसो सोचिराखेको हुन्छ होइन, आएर झनक्क लाएर त्यसरी लाइक टच गरेर बोल्ने बानी राम्रो हो जस्तो मलाई लागेन। सायद त्यही टचले गर्दाखेरि उहाँले चाहिँ आफू म यो हुँ भनेर तपाईँसँग खुलेर बोल्न नसकेको हुनसक्छ है मेरो विचारमा, किनकि मलाई पनि त्यस्तो परेको भएर त्यतिखेर नैना भनेपछि मान्छेहरू हुरुक्कै हुन्थ्यो क्या, मलाई देखेपछि बोलाउँथ्यो नैना भन्थ्यो, कसैले बाइकबाटै नैना भन्थ्यो क्या, लाइक त्यसरी चिच्याउँथ्यो नि त होइन। अनि एक दिन सब्जी किन्न जाँदाखेरि मलाई पनि त्यस्तै एकजना दिदीले गर्नुभएको छ क्या, यसरी लाइक हुन्छ नि त्यो छुवाइ नै डिफ्रेन्ट खालको क्या, ताने जस्तो घचेटे जस्तो लाइक हुन्छ नि। त्यतिखेर मान्छेको के म सेलिब्रिटी, ए मलाई धेरैले चिनेछन् म यसरी भन्ने हुँदैन कि। त्यतिखेर कस्तो माइन्डमा के सोचिरहेको हुन्छ मान्छे, के हुन्छ र त्यो ठाउँबाट चाहिँ म कसरी निस्क्यौँ, त्यो उसँग कुराकानी गर्नुभन्दा पनि म निस्क्यौँ भन्ने थट्स चाहिँ आउँछ है मनमा, मलाई चाहिँ त्यस्तो लाग्यो। एन्ड बेबो त्यस्तो मान्छे त होइन, कति धेरै विद्यार्थीहरूसँग, कति धेरै मान्छेहरूसँग, कति धेरै मान्छेहरूले फोटो खिचेका छन्, हामीले देख्न सक्छौँ, तर त्यस्तो नहुन सक्छ। त्यो कन्डिसन, त्यो समय, त्यो सिचुएसन त्यस्तो आयो होला र बेबोले त्यस्तो गरी होलिन् जस्तो मलाई चाहिँ लाग्छ है। हजुरहरूलाई के कस्तो लाग्छ उहाँको कुरा सुनेर प्लिज कमेन्ट गरिदिनु होला है त। Thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद गर्दै दिँदै आजको लागि बिदा हुन चाहे। फेरि पनि पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको छ हाम्रो केटिएमतिर, अनि हजुरहरूकोतिर के कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। बुम बुम आऊ।